7 दशक लामो सङ्घर्ष इतिहास बोकेको नेपाली कंग्रेसको 14औं महाधिवेशनको सरगर्मीले राष्ट्रिय राजनैतिक चलायमान बनाइरहेको छ। 2003 सालदेखि नेपाली राष्ट्रिय कंग्रेसको रूपमा यात्रा प्रारम्भ गरेर सङ्घर्षका अनेकौं चरण पार गरिसकेको छ नेपाली कंग्रेसले। राणा शासनदेखि राजतन्त्र अन्त्यसम्मको नेतृत्व गरेको कंग्रेसलाई अलग्गै राख्ने हो भने नेपालको राजनीति र सामाजिक परिवर्तनको बुझाइ अपुरो हुन्छ। 2003 सालमा विराटनगरमा मजदुर आन्दोलनको सुरुवात गर्दा होस् वा 2007 को क्रान्ति, 2011 को सत्याग्रह अनि 2014 को भद्र अवज्ञा आन्दोलन, 2033 को जनमत संग्रह, 2042 को सत्याग्रह अनि 2046 को ऐतिहासिक जनआन्दोलन अनि 2062-63 को लोकतान्त्रिक आन्दोलनदेखि गणतन्त्र स्थापनासम्म कंग्रेसले सधैँ नेतृत्वदायी भूमिका निर्वाह गरेको छ। पार्टी स्थापनाको 75 वर्षीय यात्रामा कंग्रेसले देश र जनताका लागि गरेका राजनैतिक सङ्घर्ष अनि यसबाट प्राप्त उपलब्धिहरू अनगिन्ती छन्। विक्रम सम्वत 2003 को माघ 12 र 13 गते कलकत्ता स्थित भवानीपुरको खालसा स्कुलको प्राङ्गणमा कंग्रेसको पहिलो अधिवेशन भएको थियो। बीपी कोइरालाको अध्यक्षतामा भएको यो अधिवेशनले नवगठित पार्टीको नाम नेपाली राष्ट्रिय कंग्रेस राखेको थियो। त्यसपश्चात माघ 13 गते दोस्रो दिनको अधिवेशनले कंग्रेसको कार्यसमिति चयन गरेको थियो। त्यसमा नेपालको जेलमा कष्टकर यातना बेहोरिरहेका टंकप्रसाद आचार्य सभापति, बीपी कोइराला कार्यकारी सभापति, बालचन्द्र शर्मा महामन्त्री, डाक्टर डिल्लीराम रेग्मी प्रकाशन विभागको अध्यक्ष, कृष्णप्रसाद भट्टराई संगठन मन्त्री थिए। गोपाल प्रसाद भट्टराई, देवव्रत परियार, डीएन प्रधान, लाक्पा छिरिङ शेर्पा र रुद्र प्रसाद गिरी सदस्य तथा ईश्वर बराल कार्यालय सचिव रहेका थिए। त्यस्तै दोस्रो महाधिवेशन 2004 माघ 20 देखि 22 गतेसम्म भएको थियो। भारतको बनारसमा सम्पन्न महाधिवेशनबाट बीपी कोइराला सभापति निर्वाचित भए। उनी हिरासतमा भएकाले रिहाई नभएसम्मका लागि दिल्ली रमण रेग्मीलाई कार्यवाहक सभापति बनाइएको थियो। विक्रम सम्वत 2005 फागुन 18 गते तेस्रो महाधिवेशन भएको थियो। भारतको बिहार राज्यको दरभंगामा सम्पन्न महाधिवेशनबाट मातृका प्रसाद कोइराला कार्यवाहक अध्यक्ष बने। त्यतिबेला पनि विश्वेश्वर प्रसाद कोइराला हिरासतमै थिए। नेपाली राष्ट्रिय कंग्रेस र 2004 साल साउन 1 मा स्थापना भएको नेपाल प्रजातन्त्र कंग्रेस बीच 2006 साल चैत 27 गते कलकत्तामा एकीकरण भएसँगै नेपाली कंग्रेसको स्थापना भएको मानिन्छ। एकीकरणसँगै 2006 साल चैत 17 गते कलकत्ताको टाइगर हलमा पार्टीको चौथो महाधिवेशन सम्पन्न भयो। महाधिवेशनले मातृका प्रसाद कोइरालालाई सभापति छानेको थियो। यही महाधिवेशनबाट नेपाली कंग्रेसले पहिलो युगान्तकारी घोषणापत्र जारी गरेको थियो। क्रान्तिको उपलब्धिको रक्षार्थ जनचेतनाको अभियानकै क्रममा 2009 जेठ 10 देखि 13 गतेसम्म जनकपुरमा नेपाली कंग्रेसको महाधिवेशन सम्पन्न भएको थियो। यो महाधिवेशनबाट विश्वेश्वर प्रसाद कोइराला सभापति चयन भए। सरकार सञ्चालनका क्रममा पार्टी निर्देशन नमानेको भन्दै काठमाडौँको विशाल नगरमा सम्पन्न विक्रम सम्वत 2009 साउन 8 गतेदेखि 23 गतेसम्म भएको पार्टी विशेष महासमिति बैठकले तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइराला, नारदमणि थुलुङ र महावीर शमशेर लगायतका नेतालाई कारवाही गरेपछि पार्टी फुटेको थियो। वीरगञ्जमा 2012 साल माघमा सम्पन्न छैटौं महाधिवेशनबाट सुवर्ण शमशेर राणा पार्टी सभापतिमा निर्वाचित भए। यो महाधिवेशनले औपचारिक रूपमा समाजवादलाई अँगालेको थियो। आन्तरिक विवादका कारण 2014 सालमा विराटनगरमा विशेष महाधिवेशन भयो। यो विशेष महाधिवेशनले बीपी कोइरालालाई सभापतिमा, सूर्यप्रसाद उपाध्याय र गणेशमान सिंहलाई महामन्त्रीमा तथा सुवर्ण शमशेरलाई कोषाध्यक्षमा मनोनयन गरेको थियो। 2016 वैशाख 25 देखि 31 गतेसम्म काठमाडौँमा सम्पन्न सातौं महाधिवेशनले बीपी कोइरालालाई पूर्ण पार्टी सभापति बनायो। तर 2017 साल पुस 1 गते नेपाल तरुण दलको सम्मेलन स्थलबाट प्रधानमन्त्री कोइराला, मन्त्रीहरू गणेशमान सिंह, सूर्यप्रसाद उपाध्याय तथा सभामुख कृष्णप्रसाद भट्टराई गिरफ्तार भए। तत्कालीन राजा महेन्द्रले आफ्नो महत्वाकांक्षामा राजनैतिक पार्टीहरू बाधक भएको निष्कर्षसहित 2017 साल पुस 22 गते सबै पार्टीमाथि प्रतिबन्धको घोषणा गरे। त्यसपछि झन्डै 19 वर्षसम्म तत्कालीन राजा र दलहरूबीच टकराव चल्यो।
कंग्रेसले गरेको हतियारबन्द सशस्त्र आन्दोलन हुँदै शान्तिपूर्ण आन्दोलनकै दबावमा 2036 सालमा जनमत संग्रह भएको थियो। 2044 साल माघ 3 गते झापामा सम्पन्न आठौं महाधिवेशनबाट कार्यवाहक अध्यक्ष कृष्णप्रसाद भट्टराई सभापतिमा निर्वाचित भएका थिए। 2053 सालमा काठमाडौँमा सम्पन्न नवौं महाधिवेशन मार्फत गिरिजा प्रसाद कोइरालाले कंग्रेस सभापतिको नेतृत्व पाए। 2057मा पोखरामा सम्पन्न दशौं महाधिवेशन र 2062मा ललितपुरमा सम्पन्न 11औं महाधिवेशनमा समेत कोइराला नै पार्टी सभापति बने। नेपाली कंग्रेसको 12औं महाधिवेशन काठमाडौँको भृकुटी मण्डपमा 2067 असोज 1 देखि 5 गतेसम्म आयोजना भएको थियो। यो महाधिवेशन मार्फत शेरबहादुर देउवालाई पराजित गरेर सुशील कोइराला सभापति बने। नेपाली कंग्रेसको 13औं महाधिवेशन 2072 फागुन 20 देखि 23 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा सम्पन्न भएको थियो। रामचन्द्र पौडेललाई पराजित गर्दै शेरबहादुर देउवा सभापतिमा निर्वाचित भएका थिए।